आज चाहिँ तीजको व्रत लिने दिन, शिवालय मन्दिरहरूमा पूजापाठ गर्नेहरूको घुइँचो लागिरहेको छ। आज हामी कीर्तिपुरको शिवालयमा के के हुँदैछ भनेर हामी तपाईहरुलाई देखाउँछौँ। कीर्तिपुरको टियु परिसरभित्र रहेको यो शिवालय मन्दिर हो। यहाँ चाहिँ अहिले भक्तजनहरूको ठुलो मात्रामा भिड लागेको छ। हिजो बेलुकै दर खाएर शरीरलाई एकदम तागतिलो पोसिलो कुरा खाएर आज दिनभर व्रत लिने चलन छ। त्यसै अन्तर्गत आज व्रत बस्दैछन्। बिहानै घरमा पूजा पाठ गरेर हामी अब टियुतिर प्रस्थान गर्ने तयारीमा छौँ। टियुको रमझम, टियुको शिवालय मन्दिरभित्र कस्तो छ अवस्था, त्यहाँको वरिपरि कस्तो छ, आज कस्तो भेला भएका छन्, कसरी नाच्छन् भन्ने कुरा देखाउँछौँ। अब हामी बाहिर निस्किँदैछौँ। अब हामी त हिँडेका टियुतिर शिवजीको पूजा गर्न। यस शिवालय मन्दिरको वरिपरि हो। मान्छेको एकदमै भिड छ, कति धेरै भिड, व्रतालुहरू धेरै मान्छे आएका छन्। बाटो हिँड्ने पनि ठाउँ छैन, पानी जमेर उस्तै छ, हिलो छ, छेउछेउ नापेर हिँड्नुपर्ने छ। धन्न यो पिपलको रुख छ र यसले शीतल चाहिँ बनाएको छ है। यहाँ हेरौँ त, यसरी लाइन लागेर हिँड्नुपर्ने अवस्था छ। दिदीबहिनीहरू भोकै तिर्खै पतिको दीर्घायुको लागि कामना गर्दै आज यसरी व्रत बस्नु भएको छ र पूजा गर्दै हुनुहुन्छ शिवालय मन्दिरमा। व्यवस्थापन पनि राम्रै छ, पालसाल टाँगेर शीतल बनाएको छ। यो ठुलो पिपलको रुखले शीतल दिँदैछ, अक्सिजन पनि पाइयो, शीतल पनि पाइयो, दुइटै कुरा पाइयो। पण्डित बाजेहरू छेउछेउमा बस्नु भएको छ, आउनेको पूजा गरिदिने, टिका लगाइदिने गरिरहनु भएको छ। दिदीबहिनीहरू बाजेसँग, पण्डित बाजेसँग टिका थाप्ने, पूजा गर्ने गरिरहनु भएको छ। यो एउटा मन्दिर हो। दिदीबहिनीहरूको नाचगान पनि चलिरहेछ छेउमा, दिदीबहिनीहरूको नाचगान पनि। तीजको लहरा आयो बरीलाई, शिवजीको मन्दिरमा ढोग्ने, पूजा गर्ने, जल चढाउने आदि कार्य भइरहेको छ। भिडमभिड छ, ठेलमठेल छ। अब सबैतिर पुगेर पूजा गर्नु छ, सबै कुरा, सबै त्यहाँ पनि धेरै खालका मूर्तिहरू छन् देवी देवताका। शिवालयभित्रै पनि सरस्वतीको छ, गणेशको छ, अरू अरू छन्। त्यसै गरी सबैमा पूजा गर्दाखेरि समय त लागिहाल्छ। सबैजनाले आफ्नो आफ्नो तरिकाले आफ्नो सोच अनुसार चाहिँ ढोग्दा भेट्दाखेरि समय त लागिहाल्छ नि। निकै ठुलो भिड देखिन्छ यहाँ। यो चाहिँ मुख्य मन्दिर हो शिवालयको। यहाँ चाहिँ अहिले निर्माणाधीन छ। यो तीजको बेला त भिडभाड हुन्छ भनेर बनाइसक्नुपर्ने हो अथवा यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यो पनि बाँकी नै राखेको छ। अलिकति हाम्रो हेलचेक्राइ पनि गर्ने चलन छ कि तीज आयो अब यत्रो भिडभाड हुन्छ, मान्छे गर्छन् भनेपछि त बेलैमा बनाउनु पनि पर्ने हो नि त। बेलैमा बनाएर सुरक्षित तरिकाले राख्नुपर्ने हो, तर त्यो गर्दैनन्। अनि यस्तै डाँडा र भाटा गरिरहेको अब देखाइरहेछन्। व्यवस्थापन समितिको यो चाहिँ कमजोरी पनि हो, हाम्रो सिस्टमकै कमजोरी हो भनौँ न। अब यता सेल्फी लिने गर्ने चलिरहेछ, पूजा गर्ने, शिवजीको पूजा गर्ने, पण्डित बाजेलाई दान दक्षिणा गर्ने, यो पनि चलिरहेछ।
पूजा हुँदैछ, धमाधम पूजा भइरहेछ। आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो व्यवस्थापन अनुसार पूजा गर्ने, ढोकभेट गर्ने, मूर्तिहरूमा ढोग्ने, मन्दिरमा फुल प्रसादहरू चढाउने आदि काम भइरहेछ। यता कोही नाच्ने पनि चलिरहेछ। लाइन छ, लामो लाइन छ, एकदमै ठुलो लाइन छ। यहाँ सेल्फी लिने काम पनि हुँदैछ, फोटो खिच्ने, साथीभाइ भेला भएका बेला, आफन्तहरू यसो भेला भएका बेला, मन्दिरमा पनि चिनाजान गरेका साथीहरूसँग। यता सानी फुच्चीले चाहिँ सोचे झैँ जिन्दगी रहेनछ भनेर पुरै नाचिरहेछिन्। नानीको पनि सोचे झैँ जिन्दगी रहेनछ। अब सबै आमाहरूसँग दिदीहरूसँग रमाइलो भइरहेछ। बाहिरपट्टि यस्ता राखेर बच्चाहरूलाई आकर्षण गर्ने चिजहरू बिक्रीमा राखेका छन्। यो मौका पनि हो, यही बेला अलिअलि आम्दानी पनि हुन्छ भनेर। यहाँ आमा चाहिँ यहाँ दत्युन राखेर बस्नुभएको छ। पर्सि आइतबार चाहिँ यो दत्युनको काम आउँछ, ऋषि तर्पणीमा दत्युन काम आउँछ। अब दिदीबहिनी भोका छन् भनेर फलफुल पनि राखेको छ। फलफुल राखेर बाहिर निस्किनेहरू फलफुल खाँदै अब पूजा गरिसक्यो अब खाउँ भनेर पानी फलफुलहरू खाएर अब निस्किने, घरतिर फर्किने तयारीमा हुनुहुन्छ। अब सबैजना फर्केपछि हाम्रो चाहिँ के काम त, अरू आमा दिदीबहिनीहरू नाच्दै गरून्, हामी चाहिँ फर्क्यौँ। अब बाई बाई, हामी फर्क्यौँ, बाई।